नमस्कार, मेरो अध्यात्म टेलिभिजनको आध्यात्मिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, हामी आध्यात्मिक संवाद कार्यक्रममा छौँ र हामीले आध्यात्मिक संवाद कार्यक्रमबाट विभिन्न धर्म, अध्यात्म, संस्कृति विषयमा कुराकानी गर्दै आइरहेका छौँ र कुराकानीको क्रममा हामीले संस्कार संस्कृतिको महत्त्व र यसको संरक्षण सम्वर्धनका उपाय र यसले हाम्रो व्यवहारिक जीवनमा पारेको प्रभावको बारेमा पनि कुराकानी गर्दै आइरहेका छौँ र विशेष त्यसको ऐतिहासिक र धार्मिक महत्त्वको बारेमा पनि हामीले खोतल्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग आज आध्यात्मिक संवादको लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ पण्डित सागर सापकोटा। उहाँले नेपालको विभिन्न भागमा गएर कथा वाचन गरिसक्नु भएको छ र यतिखेर पनि उहाँ आध्यात्मिक अभियन्ताको रूपमा समाजमा व्यस्त हुनुहुन्छ र उहाँसँगको अन्तर्संवादमा आज हामीले धर्म, अध्यात्म र संस्कार संस्कृतिको बारेमा र यसले हाम्रो व्यवहारमा पारेको प्रभावको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्छु। हजुर गुरु नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार गुरु। र यो अध्यात्म टेलिभिजनका माध्यमबाट यो धार्मिक अध्यात्म संवाद हेर्दै गर्नुभएका समस्त दर्शक महानुभावमा पनि हार्दिक अभिनन्दन।
हजुर, केमा व्यस्त हुनुहुन्छ यहाँ? कथावाचक र धार्मिक सामाजिक अभियन्ता हुनुहुन्छ र अहिलेको तत्काल अवस्थामा केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले यतिखेर चाहिँ म विविध ठाउँमा भागवतका कार्यक्रमहरू आउँदाखेरि बाहिर जिल्लाहरूदेखि लिएर गएर उपत्यकामा रहेर विविध किसिमका कार्यक्रमहरू गर्दै अनि विविध किसिमका ज्योतिष क्षेत्रहरूमा पनि आवश्यक पर्दाखेरि विविध किसिमको अध्ययन गर्दै र विशेष रूपमा अहिले यतिखेर म एउटा स्टुडेन्ट पनि हुँ, मास्टरको र वाल्मिकीतिरबाट ज्योतिष अध्ययन परिपूर्ण हुँदै गएको छ र अध्ययन प्लस भागवतको विशेष प्रवचन अनि रेडियोहरूको माध्यमहरूबाट पनि यस्तै धार्मिक प्रवचनहरू गर्दै गर्दै आफ्नो जीवनयापन अहिले चलाइराखेको छु।
हजुर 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 हजुर। अब हामी आज संस्कार र संस्कृतिको बारेमा कुराकानी गर्नेछौँ र सर्वप्रथम आरम्भ गरौँ, यो संस्कारले हाम्रो जीवनमा कस्तो प्रकारको प्रभाव रहन्छ र संस्कार कस्तो प्रकारको संस्कार हुनुपर्छ, वास्तवमा संस्कार भनेको के हो, पहिला त्यहाँबाट सुरु गरौँ।
अब संस्कारको विषयमा परिभाषा गर्नुपर्दा र संस्कार भन्ने के हो भन्ने विषयमा भन्नुपर्दा वास्तवमा संस्कार एउटा यस्तो विशाल विषय र यति धेरै गहन तरिकाले हजुर हाम्रा समाजमा आएको विषय हो कि संस्कारका माध्यमबाट हजुर हामीलाई विशेष रूपमा एउटै शब्द संस्कार भनेको नेपाली विशेष रूपमा संस्कार भनेको हामी सम्पूर्ण मानव जातिलाई एउटा आफ्नो पहिचानमा राख्नका निमित्त र पहिचान देखाउनका निमित्त अथवा आफ्नो पहिचान प्रस्टाएर मानवमा मानव बनेर जिउनका निमित्त सहयोग गर्ने एउटा ठुलो एउटा आध्यात्म जगत पनि हो।
हजुर
र संस्कारका माध्यमबाट समाजमा कसरी रहनुपर्छ, संस्कारले कसरी जिउनुपर्छ, कसरी एउटा मानव बनेर सभ्यताका साथमा समाजमा रहँदै रहँदै एउटा आत्म शान्ति र आनन्दका साथमा रहन सकिन्छ, यी कुराहरू चाहिँ संस्कारले सिकाउँछ।
हजुर हजुर
र विविध किसिमका धर्म आचरण, नियम आचरण सबै घर घरमा सबैतिर संस्कार कानुनको रूपमा प्रत्येक ठाउँमा कानुन पुगेको हुँदैन घर घरमा।
हजुर हजुर। यहाँ धार्मिक सामाजिक अभियन्ता हुनुहुन्छ।
अब त्यसलाई
संस्कारको कुरा गर्दाखेरि एउटा हिन्दू धर्मकै कुरा गर्ने हो भने पनि यसमा 16 संस्कारको प्रचुर मात्रामा व्याख्या गरिएको छ र अन्य धर्ममा पनि धर्म धर्म प्रकारका संस्कार फरक फरक छन्। यहाँको विचारमा धर्मशास्त्रको 16वटै संस्कार अहिलेको जीवनमा, अहिलेको यो युगमा, अहिलेको समयमा के प्रयोग गरिनुपर्छ अथवा प्रयोग गरिँदाखेरि कसरी प्रयोग गर्न सकिन्छ अथवा सकिँदैन, गर्न सकिन्छ भने कसरी, सकिँदैन भने किन सकिँदैन?
अब यसमा चाहिँ हजुरको संस्कार भनेको जन्मदेखि मरण पर्यन्तम हजुर हामीले अपनाउने एउटा साधन भने पनि एउटा समाजमा चल्ने एउटा मार्ग हो।
हजुर हजुर
र संस्कारले अथवा धर्म भनेको विशेष रूपमा नियमै हो।
हजुर
र हरेक ठाउँमा मैले अघि पनि भन्ने प्रयास गरेँ, कानुन पुगेको नहोला तर मान्छेलाई एउटा संस्कार र धर्ममा लिएर जाने हो भने ऊ आफै घर घरमा समाजमा प्रत्येक व्यक्तिको एउटा भित्र मनस्पटलमा पनि म एउटा नियममा बसेर एउटा धार्मिक आचरण गर्दै संस्कारमा बसेर अनि समाजमा जिउँदा नै मलाई शान्ति मिल्ने रहेछ भन्ने एउटा भाव उसमा आफसे आफ आउँछ। र एउटा संस्कारको माध्यमबाट ऊ हिँड्यो भनेदेखि उसले आत्मादेखि नै समाजका परिवार, आफन्त, बन्धु वर्ग सबैसँग एउटा मिलनसार व्यवहार गर्दै गर्दै आफ्नो जीवनलाई पनि त्यस्तै किसिमको आनन्द अनुभूति गराउन उसले सक्छ। अनि त्यो हुनाले गर्दा संस्कार जन्मदेखि मरण पर्यन्तम हाम्रा लागि आवश्यक पर्छन्।
हजुर हजुर हजुर
हरेक जन्मदेखि गर्ने कर्म जन्मेपछि अब हाम्रा लागि भनेर एउटा नाम पहिचान गराउनका निमित्त नामाकरणको प्रक्रिया भयो।
हजुर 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 हजुर।
त्यसपछि गएर हजुर हामी त्यो स्टेपबाट केही बाल्य अवस्था पार गरिसकेपछि हजुर
यहाँनिर अलिकति रोकेँ यहाँलाई। जस्तै नामाकरण संस्कारभन्दा अगाडि सीमन्तोन्नयन, पुंसवन आदि संस्कार पनि छ धर्मशास्त्रमा, त्यो चाहिँ गरिँदैन व्यवहारमा, देखिँदैन प्रयोगमा।
हजुर
के नसकेर हो अथवा नगरेर हो अथवा गरिनुपर्छ अथवा गरिनु पर्दैन, के लाग्छ यहाँलाई?
अब यसलाई होइन गर्नुपर्छ यी विविध किसिमका कर्महरू।
तर किन गरिँदैन त?
यसको चाहिँ विशेष कारण चाहिँ के हो भने समाजमा हामी अहिलेको आयु, उमेर, अवस्था, वातावरण, घर गृहस्थी सबै कुरोसँग हामीले के के कुरालाई अपनाउन सक्छौँ त्यो कुरालाई संस्कारमा हामीले प्रयोग गर्दै आएका छौँ।
हजुर हजुर
हुन सक्ला अब सीमन्तोन्नयन अहिले हजुरले भने जस्तै जन्मदेखिका हरेक स्टेजका कर्महरू गर्दै गयौँ भने हामी बढी भार महसुस गरेर अनि त्यसलाई छोड्दै जाने बाध्यता पर्छ।
हजुर हजुर
अब जस्तै कुनै कुराहरूलाई हामीले विस्तृत रूपमा वर्णन गर्न सकेनौँ, विस्तृत रूपमा कुनै कुरालाई व्याख्या गर्न सकेनौँ भने सठिक रूपमा मूलभूत कुरालाई हामीले जसरी व्यक्त गर्नुपर्ने हुन्छ समय अनुकूल, त्यसै गरी यो जीवन चलाउने क्रममा पनि मूलभूत चिजहरू के के हुन् र मूल चिजले कतिको प्रभाव पार्छ जीवनमा, अनि ती चिजहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने चिजलाई चाहिँ पहिल्यैदेखि संस्कारमा केही केही संशोधन हुँदै आए आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर अहिले यतिखेरलाई विविध किसिमका मूल जो आफ्नो पहिचान, मानवको पहिचान गराउने आधारलाई संस्कारका रूपमा नियमबद्ध ढङ्गले बाँधेर लिएर गइएको छ।
हजुर
र त्यो हुनाले गर्दा अब हामीले सीमन्तोन्नयन आदि इत्यादि कर्म भनेको व्यवहारका लागि अलि असहज पनि र त्यसको प्रयोगले जीवनमा कति इफेक्ट पर्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले गर्दा अब न्वारन भन्ने शब्द चाहिँ यो नामाकरण शब्द त अत्यन्तै जीवनको लागि सबभन्दा उपयोगी कुरा भयो।
हजुर। तर यहाँनिर यो कुरा गर्दै गर्दा जस्तै कुनै पनि एउटा बालक जन्मिन्छ भने जन्मको एउटा जुन गर्भाधार संस्कार पनि छ धर्मशास्त्रमा व्याख्या गरिएको, किन भन्दा जन्म नै उसको लागि महत्त्वपूर्ण क्षण हो र त्यो संस्कारले त जीवनमा पछिसम्म पनि प्रभाव पर्छ नि, त्यसले समाजमा राष्ट्रमा पनि प्रभाव पर्छ नि।
अनि हजुर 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 हजुर। अब यसमा प्रभाव पर्छ। जस्तो कुनै पनि आध्यात्म क्षेत्रमा संस्कृतका हरेक पुराणोक्तमा वर्णन गरिएको छ, गर्भाधानदेखि नै मानवको जीवनको सुरुवात हुन्छ, मानव जम्मा तीनचोटि जन्मन्छ भन्ने एउटा प्रमाण छ।
हजुर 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 हजुर
एकचोटि आमाका गर्भमा, एकचोटि आमाका गर्भबाट र अर्कोचोटि अब स्त्रीका निमित्त विवाह र पुरुषका निमित्त व्रतबन्ध भनेर तीन जन्मको व्याख्या गरिन्छ र तीन जन्मको अत्यन्तै ठुलो महत्त्व व्याख्या छ।
हजुर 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 हजुर
जहाँसम्म आमाका गर्भमा बच्चो, आमाका गर्भमा जहाँसम्म जब जन्म सुरुवात हुन्छ, जन्म हुँदाखेरिको लक्षण त्यतिखेरको परिस्थितिले गर्दा अनि उसको हरेक जीवन, अब आउनेवाला जीवन अनि संसारमा जन्मिसकेपछिको जीवन त्यसले निर्धारण गर्छ भनेर पुराणहरूमा व्याख्या गरिएको छ।
हजुर हजुर
तर कहाँसम्म सम्भव हुन्छ जुन कुरालाई अपनाउनका निमित्त भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर। भनेपछि यहाँको विचारमा संस्कार गरिनुपर्छ, तर अलिकति समयको कालको परिस्थितिको अभावले गर्दा गर्न नसकेको मात्र हो भन्न खोज्नु।
विषय त्यही नै हो। जस्तो हामीले कति धेरै संस्कारहरूलाई अपनाउँदै आएका छौँ।
हजुर
अब धेरै अहिले यतिखेर समाजमा हेर्दाखेरि संस्कारलाई अल्पज्ञानका कारणले गर्दा पूर्ण त्यसलाई अनुभव गर्न नपाउँदा यो भित्र कारण के छ, यसले के हामीलाई फाइदा दिइरहेको हुन्छ, फाइदालाई त्यही एकहोरो तरिकाले भन्दा पनि त्यसको भूमिकाबद्ध ढङ्गले त्यसले के बताइराखेको छ भन्ने कुरा चाहिँ बुझियो भने हरेक संस्कारभित्र केही न केही रहस्य, त्यसभित्रबाट फाइदा र त्यो मानव जीवन उपयोगी संस्कारहरू छन्।
हजुर हजुर हजुर
र फेरि अर्को मुख्य कुरा संस्कारभित्र कुरीतिहरू प्रवेश भएको हुन्छ।
हजुर हजुर हजुर
हामी खेतमा धान रोप्छौँ, खेतमा धान रोपे सँगसँगै झार पलाएकै हुन्छ।
हजुर
तर झार पलाइसकेपछि हामीले झार नगोड्ने, भोलि धान फलेन भनेर अनि झारको आधारमा धानलाई गाली गर्नु हामीले भएन।
हजुर हजुर
त्यस्तै किसिमबाट समाजमा पनि विविध किसिमका कुरीतिहरू होलान्, संस्कारभित्र पनि चित्त नबुझ्दा पक्षहरू छन्। तर ती पक्षहरू भनेको कुनै शास्त्रले अनुमोदन गरेको, शास्त्रले निहित, कुनै शास्त्रले बताएको त्यो नै हो भन्न चाहिँ सकिँदैन। किनभने शास्त्रले एक पक्षबाट सही मार्ग प्रदर्शन गरिराखेका हुन्छ, तर समाज ढल्किँदै जाँदा, समाजको वातावरण परिवर्तन हुँदै जाँदा आफ्नो अनुकूल संस्कारलाई परिभाषित गरेर, शास्त्रलाई परिभाषित गरेर आफ्नो अनुकूल व्यक्त गर्दाखेरि अनि
हजुर हजुर। गुरु, यहाँनिर शास्त्र अनुकूल अर्थात् शास्त्रले भनेको जस्तो व्यवहार गर्दा के फाइदा हुन्छ र शास्त्रले भनेको भन्दा विपरीत व्यवहार गर्दा के फाइदा हुन्छ?
हजुर अब मुख्य रूपमा शास्त्र भनेको के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
हजुर हजुर
शास्त्र वास्तवमा मानवलाई आध्यात्म जगतमा एउटा शान्त तरिकाले जिउनका निमित्त र हरेक किसिमका असहज परिस्थितिमा सहजीकरणको भूमिका निर्वाह गर्नका निमित्त र उसले हरेक किसिमका काम कर्म, चाहे व्यापार होस्, चाहे जागिर होस्, चाहे अरू अरू धेरै क्षेत्रमा होस्, उसलाई सफल गराउनका निमित्त एउटा मार्ग प्रदर्शन गर्ने साधन पनि हो शास्त्र।
हजुर
र शास्त्रले पछि गएर धेरै जग्गा सांसारिक जगतमा धेरै काम कर्म गरिसकेर धेरै कुराबाट पनि अनि त्यसपछि आनन्द अनुभूति गर्न नसक्दा उसलाई आनन्दको अनुभूति प्रदान गर्न उसलाई छहारीको रूपमा पनि शास्त्रका धेरै कुराहरू अत्यन्तै अनुमोदन गर्न योग्य छ। अब शास्त्रले नै संस्कार सिकाएको छ, एउटा पक्ष त्यो हो। अनि संस्कार कहाँबाट सुरु हुन्छ भने अघि नै भन्यो, जन्मदेखि मानवलाई जन्मेपछि के के गर्नुपर्छ, कसरी अघि बढ्नुपर्छदेखि सुरुवात गरेर अनि उसलाई अब त्यसपछि पनि कसरी कसरी जीवन सफल बनाउने, जीवनमा के के गर्नुपर्छ र जीवनलाई कसरी चाहिँ उज्जवल बनाएर समाजमा एउटा प्रतिष्ठित बनाउँदै आफूलाई पनि आत्मसन्तुष्टि लिने भन्ने कुरा शास्त्रले र संस्कारले निर्देशन गर्ने हुनाले गर्दा शास्त्र र संस्कार अनिवार्य छ भन्न सकिन्छ।
हजुर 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 हजुर
अब यो भित्र के छ भन्ने सवालमा उदाहरणता एउटा मानव पहिचानका निमित्त जातकर्म आदि कर्म सँगसँगै न्वारन नामाकरणका कुरा रहे, विवाह बन्धनका कुराहरूमा कति धेरै नियमहरू छन्, त्यो नियमलाई प्रत्येकलाई वर्णन गर्ने हो भने हजुर हामीलाई यति धेरै सभ्य व्यवहार मानवलाई सिकाइराखेको छ, त्यसले अहिले त्यसलाई आफ्नो अनुकूल वर्णन गर्नुपर्दा आफ्नो अनुकूल त्यसलाई प्रयोग गरिएको हुनाले गर्दा त्यसलाई त्यो भित्रको महत्त्व हामीले झल्काउन सकेनौँ, देख्न सकेनौँ, त्यसलाई व्याख्या गर्ने एउटा माध्यम बनेन, त्यो एउटा असहज छ।
हजुर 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 हजुर
तर त्यसभित्रले त्यसले बताउन खोजेको कुराहरूलाई एउटा भित्र आत्माबाट स्वीकार गर्दा हरेक उसको दिमागमा मैले वैवाहिक जीवनकै कुरा गरौँ, वैवाहिक जीवनमा मैले यसरी यसरी बन्धनमा आएको हुँ भन्ने एउटा वैवाहिक जीवनको विधानलाई उसले भित्र आत्मामा आत्मसात गर्ने बित्तिकै ऊ त्यो वैवाहिक जीवनलाई यति विशिष्ट मान्छ र उसले जीवनमा सितिमिति व्यावहारिक जीवनलाई तोड्ने, व्यावहारिक जीवनलाई असहज मान्ने गर्दैन।
हजुर। यो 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 समस्याको कुरा भयो, तर हामीले समाधान पनि त खोज्नु पऱ्यो नि आखिरी।
र यो
जस्तै एउटा विवाहकै कुरा गर्ने हो भने एकपत्नी व्रत धर भनेर भागवतमा नै व्याख्या गरिएको प्रसङ्ग छ।
हजुर हजुर
एउटा पतिको पत्नीको सम्बन्धको रूपमा पनि अन्य अन्य पुराणमा पनि व्याख्या गरिएको छ। तर यो कुरा समाजमा नदेखिनुको प्रचुर कारण के ठान्नुहुन्छ तपाईँ?
छ। एउटा पक्ष यसमा के छ भन्ने हुन्छ भने एउटा कुरा हजुर हामीलाई संस्कारले सिकाएको कुरालाई कतिको स्वीकार गरिएको छ भन्ने कुरा एउटा भयो। अर्को कुरा एउटा नारीका विषयमा मात्रै त्यो एकपत्नी व्रत धारणाको कुराहरू छैनन्।
हजुर
के छ भने मर्यादा पुरुष रामचन्द्र भगवानको त्यत्रो वाल्मीकि रामायणमा नारीलाई कति महत्त्व दिनुभएको छ, कति मर्यादामा रहनुभएको छ। मर्यादा पुरुष र बनेर रामचन्द्र भगवानले त्यत्रो धेरै एउटा एकपत्नी व्रत धारणा पनि गर्नुभयो।
हजुर
अब पुरुष जातिको सवालमा त्यो भयो, नारी जातिका सवालमा पनि एकपत्नी धारणा गर्नेका सवालमा पनि त्यतिकै महत्त्वपूर्ण छ।
हजुर
यी कुराले के हुन्छ भने अहिले हजुर हामी बाहिर समाजमा अलिकति आफ्नो मर्यादा संस्कारभन्दा बाहिर बसेर काम कर्म गर्दा एकैछिनको क्षणिक आनन्द मात्रै अनुभूति गरेको प्रमाण भेटिन्छ। जब संस्कारले सिकाएको र बताएको मार्गलाई जो कोहीले पनि अनुसरण गरौँ भने उसलाई जीवनभरि नै आनन्द मिल्छ।
हजुर हजुर।
एउटा
यहाँ भन्न खोजेको प्रसङ्ग यसको लागि एउटा केही कारण त हुन्छ नि, जस्तै दोष पक्ष भनौँ न एउटा, जस्तै संस्कार गराउनेवाला दोषी यहाँको विचारमा कि संस्कार गरिनेवाला कि त्यो कमजोरी पक्ष चाहिँ के हो, त्यसलाई चाहिँ केलाउने प्रयास
हजुर एकदम कमजोरी पक्षको सवालमा चाहिँ यसलाई हामीले के हुनुपर्छ भने एउटा संस्कारलाई सही तरिकाले सदुपयोग गर्नका निमित्त एउटा ह्यान्डलिङ तत्त्व चाहिन्छ।
हजुर
त्यसलाई समूह होस् या संस्था होस्, एउटा निस्वार्थ किसिमबाट एउटा समाजको उन्नति प्रगतिका निमित्त एउटा त्यो दक्ष जनशक्ति चाहियो।
हजुर हजुर हजुर
संस्कारलाई प्रष्ट रूपमा संस्कार भनेको यो हो, धर्म भनेको यो हो, धर्म भनेको यो नियम हो, प्रत्येक घर घरमा मानवलाई सभ्य तरिकाले बाँच्नका निमित्त बनाइएको नियम हो। फेरि अर्को कुरो धर्मले मान्छेलाई बाँध्यो, असहज बनायो, एकदमै काम कर्म गर्नका निमित्त असहज, स्वतन्त्र भएन, बन्धनमा बाँधेको कारणले गर्दा नियम मान्न सकिन्न भन्ने पक्षहरू पनि छन्।
हजुर
तर त्यसलाई कतिसम्म सहज गरिएको छ भने असहज हुँदाखेरि, अप्ठ्यारो पर्दाखेरि, गाह्रो हुँदाखेरि, बिरामी पर्दा हजुर हामीले व्रत ध्यान मनन गर्नु पर्दैन, उसै पनि पुण्य मिल्छ भन्ने जस्ता कुराहरूले सहजीकरणको पनि भूमिका निर्वाह गरेको छ।
हजुर हजुर
र यी पक्षहरूलाई चाहिँ हाम्रो समाजमा प्रयोग गर्नलाई अथवा त्यो किन चाहिँ प्रयोग भएन अथवा किन त्यसलाई छोडिँदै आयो भन्दाखेरि विशेष रूपमा त्यसलाई अनुसरण गर्ने एउटा पक्ष छैन, किनभने सबैजनाको आफ्नो आफ्नो बाध्यता छ। हरेक जागिरमा जानुपर्ने, व्यापारमा गर्नुपर्ने, हरेक किसिमको पैसा कमाउने काम कर्ममा लागिरहने क्रममा यो संस्कारलाई भनेको सेवामुखी भावले यो यस्तो है भनेर व्याख्या गरेर समाजमा हर ठाउँमा त्यो जनमानसमा सकारात्मक छाप पुर्याउने एउटा माध्यम चाहिन्छ। जसै गरी हजुर हाम्रो आध्यात्मका माध्यमबाट, आध्यात्म टेलिभिजनका माध्यमबाट, यस्तै किसिमबाट गुरु ज्ञानहरूका माध्यमबाट, सन्त महापुरुषबाट के छ त यो भित्र भन्ने कुराहरूलाई हामीले प्रसारण गर्दै गर्दै एउटा जनमानसमा वास्तवमा संस्कार भनेको यो हो, यो संस्कृति भनेको यो हो, धर्म भनेको यो हो, यो भित्र बताइएका कुराहरू यसो यसो हो, यो भित्र विकृति छैन, विकृति छ तर त्यो विकृतिले विकृति भनेको पछि प्रवेश भएका कुराहरू हुन् कि शास्त्रले पहिलेदेखि निहित गरेको होइन भन्ने कुरालाई बुझाउने एउटा माध्यम बन्यो भने संस्कारलाई फलो पनि गरिन्छ र संस्कारको प्रयोग पनि हुन्थ्यो। सम्भावना चाहिँ छ, नभएको होइन, तर त्यस्तो किसिमको समूह, संस्था, सङ्गठन अथवा सरकार राष्ट्रिय स्तरबाटै त्यसलाई प्रयास गर्ने, पहल गर्ने हुनुपर्छ।
हजुर गुरु, अब हामी छोटो व्यापारिक विश्राम पश्चात पुनः चर्चा गर्नेछौँ। अब भने हामी यो संस्कारले संस्कृतिमा पारेको प्रभाव बारेमा पक्कै पनि चर्चा गर्नेछौँ। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ पण्डित सागर सापकोटा, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ उहाँ, र उहाँसँग अन्तर्संवादमा आज हामीले संस्कार संस्कृतिको महत्त्वको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09 538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न।
मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV, Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू, मेरो एफएनएल HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्छ पण्डित सागर सापकोटा। उहाँसँगको अन्तर्संवादमा आज हामीले संस्कार र संस्कृतिको पक्षमा चर्चा परिचर्चा गरिरहेका छौँ। यहाँलाई म पुनः हार्दिक स्वागत गर्छु।
हजुर, स्वागत छ।
गुरु, यो संस्कारले संस्कृतिमा कस्तो प्रकारको प्रभाव पार्दछ?
अब संस्कारले संस्कृतिमा हाम्रो धेरै कुराहरू प्रभाव पारिराखेको हुन्छ।
हजुर हजुर।
अब जनमानसमा जुन किसिमको संस्कृतिप्रतिको विश्वास र आस्था छ, त्यो आस्था भनेको एउटा समाजमा अघि नै भने जस्तै मूल्य मान्यतामा एउटा नियममा बाँध्ने विषयहरू हुन् र सँगसँगै जीवनलाई अगाडि बढाउनका निमित्त संस्कृतिले ठुलो भूमिका निर्वाह गरिराखेको हुन्छ।
हजुर।
जस्तै अब अघिको प्रसङ्गमा हामी जोडिनु पर्दा अब नामाकरणको प्रसङ्गहरू भए, नामाकरण गरेर जब हामीले नामाकरण गर्नलाई 11 दिनलाई एउटा तोकी हो, 11 दिनका दिनमा नामाकरण गरे पश्चात जुन किसिमको सूर्य दर्शन गराउने प्रसङ्ग, एउटा बच्चो भर्खरै जन्मदाखेरि एउटा भित्र आमाको कोखबाट जन्मिएपछि एकैचोटि बाहिरी वातावरणलाई उसले ग्रहण गर्न नसक्ने, सहन नसक्ने हुनाले गर्दा अनि उसलाई 11 दिनपछि बल्ल सूर्य दर्शन गराउँदाखेरि बाहिरी विकिरण र असहजहरू चाहिँ 11 दिनसम्म बच्चालाई नपरोस् भन्नका निमित्त हामीले नामाकरण गऱ्यौँ। त्यसपछि गएर अन्नप्राशनको कुराहरू आउँछन् र अन्नप्राशन गर्दाखेरि अब बालकको छोराको हो भनेदेखि 6 महिना या 8 महिना, छोरीको हो भने 5 महिना या 7 महिनामा अन्नप्राशन गराइन्छ। अब अन्नप्राशन पनि संस्कारभित्र आयो, कुनै नियमले ल्याएको कुरा होइन। अहिले त फेसनका रूपमा पनि अन्नप्राशनको सिस्टम आए, भोज पार्टी यताउता खर्चका धेरै कुराहरू, तर शास्त्रले जुन बेलामा इतिहासदेखि सञ्चालन गर्दाखेरि एउटा नियम बनाइदिँदाखेरि कुनै विकृत रूपमा धेरै खर्चिलो हिसाबले भन्दा पनि नियमबद्ध हिसाबले बच्चोले 6 महिनासम्म आमाको स्तनपान गरेर उसले दुधको आहारका माध्यमबाट पोषित बन्नु अनिवार्य हुन्छ। ऊ विविध किसिमका अन्नका कुराहरू ग्रहण उसले गर्न सक्दैन। जब 6 महिना पुगिसकेपछि ऊ केही ठुलो हुन्छ, उसका कोषहरू शरीरका अङ्गहरू केही ठुलो हुँदै जाँदा आमाको मात्रै पोषणले उसलाई पूर्णता नहुने हुनाले गर्दा अनि उसले अन्न खान सक्ने समय भयो। अब त्यसका निमित्त एउटा सबै समाज जुटाएर अनि एउटा उत्सवको रूपमा अनि एउटा देवी देवता भगवानलाई सम्झना गर्दै साक्षी राख्दै अनि अन्नप्राशनको आरम्भ गराएर उसलाई अन्न खुवाउँदाखेरि अब उसको जीवनमा जुन किसिमको प्रभाव एउटा सूक्ष्माति सूक्ष्म विविध किसिमका बाहिरी प्रभावहरू ब्रह्माण्डमा पनि विविध किसिमका हावामण्डलमा पनि त्यो किसिमको शक्ति हुन्छ। त्यो शक्तिको प्रभाव पनि बिस्तारै बिस्तारै यी किसिमका मङ्गल ध्वनिका कर्महरूका माध्यमबाट बच्चामा त्यस्तै किसिमको शुभ स्थिति सिर्जना हुन्छ भन्नका निमित्त खाना खुवाउने प्रचलन अन्नप्राशनको नियमहरू बनाइयो, जसले ठुलो भूमिका उसको जीवनमा ल्याइराखेको हुन्छ।
गुरु, यहाँ भागवत प्रवक्ता वक्ता पनि हुनुहुन्छ र युवा पनि हुनुहुन्छ, यहाँसँग एउटा अवसर पनि छ, चुनौती पनि छ।
हजुर।
यो संस्कार पद्धतिहरूमा के कुरा व्याख्या गरेको हामीले पाउन सक्छौँ भने संस्कार गरियो भने अर्थात् व्यक्ति संस्कारित भयो भने उसलाई पुण्य लाभ पनि प्राप्त हुन्छ भनेर पनि व्याख्या गरिएको छ।
हजुर।
वास्तवमा संस्कृति संरक्षणको लागि संस्कार गरिनुपर्छ अथवा पुण्य प्राप्तिको लागि संस्कार गरिनुपर्छ, यहाँको विचारमा के लाग्छ?
हजुर, मलाई लाग्छ हामीलाई संस्कार सिकाइएको भनेको मुख्य रूपमा यो जीवनमै केही सफल भएर अनि यो जीवनलाई सुख आनन्दसँग चलाउनका निमित्त विशेष रूपमा आज 21औँ शताब्दीमा यसलाई व्याख्या गर्नुपर्दाखेरि उसलाई त्यही जीवन जो उसले चलाइराखेको छ त्यो जीवन आनन्दसँग चलोस् भन्नका निमित्त यो संस्कार सिकाइएको हो। अब संस्कृतिले हामीलाई पुण्यलाभ भविष्यका कुरा अथवा यो लोक छोडेपछिको पुण्यलाभ मात्रै भन्नुभन्दा नि यो लोकमै उसले त्यसपछि पाउने जुन किसिमको फल हुन्छ, फलेक्षा जुन किसिमको फलको इच्छा गरिन्छ त्यो फल भन्ने कुरा नै पुण्य प्राप्तिको एउटा संज्ञा दिन सकिन्छ। जसै गरी श्रीमद् भागवतको तृतीय स्कन्धमा पनि त कपिल देवले आमालाई पहिला नरकको चर्चा गर्नुभयो, पछि गएर अत्रैव नरकम स्वर्ग इति मातः प्रचक्षते भन्नुभयो। यसको अर्थ के हो भने यही लोकमा पनि हामीले गरेका संस्कार र संस्कृतिको प्रयोग सकारात्मक प्रयोगका माध्यमबाट या नकारात्मक प्रयोगका माध्यमबाट नै स्वर्ग र नरकको अनुभूति गर्छौँ, त्यसलाई भोग्छौँ।
भनेर यति आधुनिक संस्कारलाई यति आधुनिक ढङ्गले पुराणहरूमा पनि व्याख्या गरिएको छ, जुन अहिलेका 21औँ शताब्दीका युगहरूले पनि स्वीकार्न सकिने। त्यो हुनाले गर्दा पुण्य भन्ने शब्द नै हजुर हाम्रो जीवनमा आज हामीले फल रोप्यौँ, आज सही संस्कार कर्म गऱ्यौँ भनेदेखि भोलि त्यसको लाभ यही जीवनमा हामीले कति पाइराखेका छौँ। अनि यो किन बताइयो पुण्यको कुरा भन्ने छ भने पुण्य भनेको चाहिँ मान्छेलाई अलिकति ज्ञान पहिला सुरुमा प्रवेश सिधै नहुने भएपछि अनि पुण्यको एउटा लालसा देखाएर अनि उसलाई आफसे आफ सत्कर्ममा प्रविष्ट गराएपछि अनि ऊ आफैले स्वयं केही समयपछि त्यसको फल प्राप्त गरेपछि अनि आत्मसन्तुष्टि गर्ने नै छ। तर तत्काल उसलाई त्यो संस्कृतिभित्रमा ल्याउनका निमित्त एउटा नियममा बाँध्नका निमित्त पुण्यको प्रभाव देखाएर अनि पुण्यको परिभाषा गरेर अनि त्यसको जीवन सफल बनाउनका निमित्त वर्णन गरिएको हो संस्कार र संस्कृतिको चर्चा।
अब हामी संस्कारको कुरा गर्दैछौँ। संस्कार कुरा गर्दाखेरि व्रतबन्ध संस्कार जसलाई हामी उपनयन पनि भन्दछौँ।
हजुर।
यो उपनयन संस्कार एउटा जुन शास्त्र विधिबाट गरिन्छ र उपनयन संस्कारित गरिएको जुन बटुकले एउटा गायत्री अथवा आफूले मन्त्र प्राप्त गरेको मन्त्र जपको पनि शास्त्रमा विधान छ। तर हिजो आज परिप्रेक्ष्यमा हेर्दाखेरि त्यो जुन जपको विधान हो, दीक्षाको विधान हो, त्यो प्रचुर मात्रामा व्यवहारमा उतारिएको पाउन हामी सक्दैनौँ।
हजुर, छैन।
यो किन किन गरिनुपर्छ यस्तो जप निधिहरू उपासनाहरू किन गरिनुपर्छ?
हजुर, यसमा के छ भनेपछि भने पहिला सुरुमा हामीले के बुझ्नुपर्छ भने व्रतबन्ध गरेपछि त्यही शास्त्रमा पनि बताइएको छ हामीले अब के गर्ने हो भन्ने कुरालाई एउटा निश्चित गर्नका निमित्त व्रतबन्धको एउटा मार्ग बनाइयो। जस्तो विद्यार्थी पढेर एक कक्षाबाट दुई कक्षामा जानका निमित्त उसले पहिला सुरुमा भर्ना गरेर मात्रै स्कुलमा प्रवेश हुन्छ। पढ्न जाने रे भनेर घरमा पुस्तक स्टेसनरीबाट किनेर ल्याएर अनि सरासर ऊ गएर एक्जाममा अरू पनि विद्यार्थी बसेका रहेछन्, म पनि गएर एक्जाम दिन्छु भनेर उसले एक्जाममा समावेश हुन पाउँदैन। जसरी त्यसै गरी व्रतबन्धादि कर्म भनेको यति धेरै दिव्य त्यसमा शक्ति, यति धेरै महानता छ, जसलाई व्याख्या गर्दा पनि हजुर हामीले मुख्य रूपमा धेरै विस्तृत रूपमा बुझेपछि पनि अनि मात्रै बल्ल यो सत्यता रहेछ भन्ने कुरो पत्ता लाग्छ। एउटा कुरो व्रतबन्ध भनेको अब उसलाई पढ्नका निमित्त ऊ उमेर भयो, व्रतबन्धका लागि हामीलाई 5 वर्षमा चुडोपयन, अनि त्यसपछि गएर अब हाम्रा बाहिरी संस्कारमा 8 वर्ष 11 वर्षमा व्रतबन्ध आदि कर्म हुन्छ। चुडो अनि उपनयन अनि वेदारम्भ समावर्तन, 4 प्रकारका कर्मलाई समुच्चयमा हामी व्रतबन्ध भन्छौँ। त्यो एकैचोटि गर्ने चलन छ 11 वर्ष अथवा 8 वर्ष यस्तै उमेरमा। तर अझ व्रतबन्ध अझै सानो उमेरमा गरेर ऊ चाहिँ पढ्न सक्ने भयो। अब ऊ बेलाको समयमा स्कुल थिएनन्, स्कुल नहुँदाका बेलामा ऊ अब गुरुकुलमा प्रवेश गर्नका निमित्त एउटा भर्नाको माध्यम हो आजकालको भाषामा भन्दा। अब गायत्री जपको सवालमा भनेको उसले विद्या अध्ययन गर्नका निमित्त सुरुवात गर्ने एउटा महामन्त्र हो गायत्री। अनि गायत्रीको उपासनाको विषयमा धेरै विद्वान सन्त महापुरुषहरूले पनि शास्त्रमा तोकेर बताउनु भएको छ, त्यसमा अद्भुत किसिमको शक्ति हुन्छ। गायत्री भनेको मन्त्र त एउटा माध्यम बन्यो, तर त्यो गर्ने भनेको चाहिँ गायत्री जप्ने भनेको मानवमा गायत्री जप्ने भनेको मान्छे ध्यानमा बस्ने हो। ध्यानमा मौन धारण गरेर जब ऊ ध्यान गरेर बस्न लाग्छ कुनै एउटा विषयभित्र केन्द्रित बनेर बाहिरी कुराहरूमा उसको ध्यान जब हुँदैन तब ऊ यति धेरै दिव्य भित्रबाट ज्ञान प्राप्त गर्छ। मान्छे बाहिरबाट मात्रै ज्ञान लिने होइन, मान्छे त जन्मदेखि नै परिपूर्ण तत्त्व हो नि।
यहाँनिर कुरा के हुन्छ भने एउटा बटुकलाई जुन मन्त्र सिकाइन्छ, जुन मन्त्र दिइन्छ, त्यो मन्त्रले के भन्न खोज्दैछ, यो मन्त्र जपिसकेपछि मलाई यो प्रकारको फाइदा हुन सक्छ भनेर त्यो बटुकलाई याद भएन, बटुकले राम्रोसँग आनन्दले एउटा भावपूर्वक जप्न सक्थ्यो।
हजुर,
एउटा गुरुले कानमा त्यो मन्त्र फुकिदिएको भरमा उसले नबुझेर छोडेको पनि हुनसक्छ नि। यो पक्षमा चाहिँ यहाँहरू जस्तो भागवत वक्ताहरू गुरुहरूले के सोच्नु भएको छ?
हजुर, यसलाई के हुन्छ भनेपछि भने जुन किसिमको गायत्रीको उपासनाको एउटा ठुलो शक्ति छ, त्यो ठुलो शक्ति बच्चोलाई विस्तृत रूपमा एकदमै गहिरो गरी यसको यो महत्त्व छ है बाबु भनेर वर्णन गरेर गायत्री सुनाउने उसको उमेर एउटा कुरो भएको हुँदैन। गायत्रीमा आफ्नो एउटा ठुलो शक्ति छ। जस्तो हामी वाल्मीकिको रामायणमा रत्नकार डाकुको कथा सानोमा पढ्थ्यौँ कि त्यो पनि कथा त साधारण हो, तर त्यसले भन्न खोजेको गहिरो ज्ञान छ। जब कुनै कुराहरू बुझिसकेर त्यसलाई साधारण रूपमा लिँदाखेरि त्यसलाई फलो गर्ने, त्यसलाई स्वीकार्ने व्यक्तिहरू हुँदैनन्। जब राम शब्दको उच्चारण गर्दा उसले नजप्ने भयो, त्यसलाई राम शब्दलाई मरा बनाएर उल्टो बनाएर मन्त्रको महामन्त्र हो भनेर भनिदिँदाखेरि उसले अत्यन्तै दिव्य रूपले जप्यो।
हजुर हजुर।
यसको अर्थ बच्चोलाई पनि त्यो ज्ञान बिस्तारै उसले जब त्यही क्षेत्रमा पढ्दै गएको भए त ऊ दिव्य ज्ञान प्राप्त गर्छ नै।
तर बच्चा यहाँले भनिहाल्नुभयो बच्चा अवस्थामा ज्ञान लिन सक्दैन भनिहाल्नुभयो, तर त्यो व्यक्ति बच्चा होइन विवाह गरुन्जेलसम्म पनि नजपेको हामीले पाउँछौँ नि समाजमा, होइन?
तर यति
यो प्रसङ्ग यहाँले देख्नुहुन्छ नि, तर यसको कमजोरी पक्ष के त त्यसो भए?
हजुर, यसको कमजोरी पक्ष भनेको ऊ सुरुवातदेखि नै प्रवेश भएन। जब ऊ सुरुवातदेखि नै प्रवेश भएर त्यो क्षेत्रमा लागेर अघि बढ्दै बढ्दै त्यो गहन अध्ययन गर्दै गएको भए उसले जपिसक्यो, मानौ व्रतबन्ध गरेर उसले जप्दै गएर 5-7 वर्ष यदि रेगुलर ऊ जप्थ्यो भने उसले फेरि छोड्दैन भने के उसले छोड्दैन, किनभने त्यो महत्त्व उसले बुझिसक्छ।
हजुर हजुर हजुर
अनि त्यो महत्त्व बुझेपछि मैले लगभग भनौँ बिहान उठेर आज बच्चालाई गायत्री मन्त्र सिकाउनुको पक्ष भनेको सिधै गायत्री मन्त्रको महत्त्व मात्रै हामीले खोज्नु हुँदैन।
हजुर हजुर हजुर
के बुझ्नुपर्छ भने गायत्री मन्त्र जे शास्त्रले के गरेको छ, धेरै शास्त्रको संस्कारमा भने सिधै एउटा कुरो बताइएको छ, हात्तीको देखाउने दाँत भने जस्तो, तर त्यो भित्रबाट मिल्ने लाभ, त्यसले दिन खोजेको ज्ञान भनेको धेरै परिप्रेक्ष्यमा घुमिराखेको हुन्छ।
हजुर हजुर
बच्चालाई गायत्री मन्त्र दिनुको अर्थ ठेट उसले मलाई यति फाइदा हुन्छ भनेर कुनै एउटा मूल्याङ्कन हिसाबमा कुनै पैसा अथवा कुनै चिज उसलाई चाहिएर त्यसरी त त्यो मन्त्रले दिन सक्दैन।
हजुर
तर उसलाई जबकि गायत्री मन्त्र बाबु बिहान उठेर जप्नुपर्छ भनेपछि ऊ एउटा कुरो बिहान 8 बजीसम्म 7 बजीसम्म नसुत्ने भयो, अनि त्यसरी स्नान गरेर गायत्री जप्नुपर्छ भन्दा गाह्रो भयो, गाह्रो भएर प्रयोग गरेनन्, त्यो सत्य होला।
हजुर
तर त्यसलाई प्रयोग गर्ने तरिका मिल्यो भने गाह्रो पनि बानी लागिसकेपछि हुँदैन। नराम्रो कुलतमा त मान्छे फसिसकेपछि त्यसलाई ऊ छोड्न सक्दैन, नराम्रो हो भन्दा भन्दै भने राम्रो पक्षलाई ग्रहण गर्ने उसको 2-4 वर्ष बानी भयो भने उसले छोड्दैन। गायत्रीभित्रको यथार्थ पक्ष अब एउटा गायत्री मन्त्रको उपासनाले भावातीत ध्यानदेखि लिएर गएर ध्यान गर्दै गरेर ऊ लगभग 10 मिनट ध्यान निरन्तर रूपमा बाहिरी कुराको ध्यान नगरी एकोहोरो रूपमा माला जपेर गायत्रीको जप गर्यो भने ऊ भित्रको ज्ञान प्रकट हुन्छ भन्ने अर्को पक्ष त छ नि त त्यहाँ फाइदाजनक।
हजुर हजुर हजुर
र अर्को फाइदा भनेको ऊ बिहान चाँडो उठ्ने भयो, एउटा त्यो फाइदा भयो। एउटा बिहान ब्रह्ममुहूर्तमा उसलाई उठ्ने बानी भएपछि बिहान उसले केही काम गर्ने देखेन भने ऊ ब्रह्मचारी धर्ममा रहने भयो।
हजुर
ब्रह्मचारी धर्ममा रहँदाखेरि पढ्ने नियम हो, पढाइमा बिहानै उठेर पढाइ सुरु गर्दा उसको दिमाग यति धेरै तेजिलो बन्ने भयो, बहाना बन्यो व्रतबन्धको, गायत्री जपको बहाना बन्यो, एउटा कारण त्यो भयो।
हजुर हजुर हजुर।
त्यो भित्रको सत्यता छ, तर त्यो भित्रको सत्यता सँगसँगै उसको जीवनमा कति उपयोगी कुराहरू त्यसले अब प्रयोग गर्न पायो त व्रतबन्ध गरेपछि भन्ने पक्षहरू त्यसमा समेटिएका हुन्छन्।
यहाँको विचारमा एउटा व्रतबन्ध जुन बटुकको बाबुआमाले गराइदिनुहुन्छ बटुकलाई, बाबुआमाले कस्तो प्रकारको व्यवहार गरिनुपर्छ बटुकप्रति र त्यो गुरुले जसले मन्त्र दीक्षा दिनुहुन्छ बटुकलाई, त्यो गुरुले कस्तो प्रकारको व्यवहार, कस्तो प्रकारको शिक्षा दिनुपर्छ बटुकलाई?
हजुर हजुर
हामी अत्यन्त यो आध्यात्मिक समाजको अन्त्य अन्त्यमा छौँ, अलिकति छोटकरीमा व्यक्त गर्ने प्रयास गर्नुहोला।
हजुर हजुर हस्। हजुरको यसमा के छ भने व्रतबन्ध गरिसकेको बच्चाले ब्रह्मचारी धर्म, ब्रह्मचारी भनेको हामीलाई लाग्छ अब यसको परिभाषामा एकदम असहज अथवा गेरु वस्त्र लगाएर अथवा धेरै गाह्रोसँग अर्कै तरिकाले प्रयोग गर्नुपर्ने हो कि भन्ने आजकलको जनमानसमा त्यो किसिमको छाप छ।
हजुर हजुर
ब्रह्म भनेको परमेश्वर, अनि त्यसपछि चर आचर भनेको चाहिँ चर धातुमा चर धातु लाग्दाखेरि चर्य बनेर अनि त्यसपछि चर्य भनेको आचरण गर्नु, परमेश्वरको आचरण गर्ने शब्दको नाम हो ब्रह्मचारी।
हजुर
अनि ब्रह्मचारी भनेको भगवान परमात्माले बताउनु भएका अथवा शास्त्रमा निहित गरेका अत्यन्तै सत्य, अत्यन्तै यथार्थ र जीवन उपयोगी कुराहरूको प्रयोग गर्दै गर्दै विद्या हासिल गर्ने उमेर भनेको व्रतबन्धबाट आरम्भ गरेर ब्रह्मचारीसम्मको समयावधि हो।
हजुर हजुर
गुरुले पढाउँदाखेरि अब पहिलाको समयमा केही कमजोरी पक्ष हरेक कुरामा हुन्छन्। पढाइमा विद्यार्थीलाई जति ज्ञान जुन तरिकाको फाइदा हुन्छ हरेक कुरा सिक्दै गर्दा त्यो किसिमको फाइदासहित व्यक्त गरेर बताउन नसक्नु कमजोरी पक्ष छन्।
हजुर
तर कमजोरी पक्ष चाहिँ त्यो गुरु अथवा कसैबाट ज्ञान लिँदा भएको हो, त्यो शास्त्र कमजोरी होइन, संस्कार कमजोरी होइन, संस्कृति कमजोरी होइन।
हजुर हजुर हजुर
बुबा आमाले बच्चालाई एउटा प्रेमसँग मायासँग एउटा बटु बनाएर व्रतबन्ध गरिसकेपछि अनि बिहान उठाउने, बिहान उठेर नुहाउनु, अब नुहाउनु भनेर बताएको छ, नुहाइ धुवाइ सरसफाको कुरा आजको जमानालाई पनि त्यो असहज अथवा त्यो नराम्रो पक्ष हो त, त्यो पनि नराम्रो पक्ष भएन।
हजुर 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 हजुर
अनि बिहान उठ्ने कुरा गरेको छ, ब्रह्मचारी धर्म होस् या जुनसुकै पक्षमा हाम्रा संस्कारभित्र बिहान उठ्नु नराम्रो पक्ष कतै देखिन्छ?
हजुर हजुर
बिहान ब्रह्ममुहूर्तमा उठ्नु त वैज्ञानिक कुरो पनि सत्य छ। बेलुका राति 3 घन्टा दुःख गरेर पढेको कुरा बिहानको समयमा ब्रह्म मुहुर्तमा अथवा 5 बजे 4 बजे नै उठेर उसले पढ्दाखेरि 3 घन्टा दुःख गरेर पढ्ने कुरा आधा घन्टादेखि लगभग 1 घन्टा पढ्दाखेरि उसले सबै कुराहरू दिमागमा राख्न सक्छ। त्यो स्वच्छताका कुरा भए। अनि पढ्नका निमित्त एउटा गायत्री मन्त्रप्रति उसले ध्यान गर्न सक्यो, गायत्री जप्दै गर्यो भनेदेखि अब पढ्ने विद्यार्थीले अरू कुराहरू बाहिरी कुरामा ऊ स्वतन्त्र बनेर बाहिरी कुरामा ध्यान जाँदैन अनि उसको लक्ष्यमा पुग्नका निमित्त सबभन्दा ठुलो हतियार गायत्री जप, व्रतबन्धादि कर्म, उसका संस्कारले उसलाई त्यो संस्कृतिभित्र राखिरहेको हुन्छ।
गुरु, हामी आध्यात्मिक संवाद कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूमा यहाँले के भन्न चाहनुहुन्छ?
आध्यात्म टेलिभिजनको माध्यमबाट आज मैले यो विविध आध्यात्मिक संवाद यो आध्यात्म टेलिभिजनमा आएर जुन गर्न पाएँ, यसमा हजुर बालचन्द्र गुरु र आध्यात्म टेलिभिजन परिवार सबैजनालाई मेरो धेरै अन्तरात्माबाट कृतज्ञता र सँगसँगै संस्कृत सभ्यताका विषयमा यो छोटकरी समयावधिमा सबै कुरा प्रष्ट रूपमा व्यक्त गरेर त्यसलाई बताउन र हामीले बुझिहाल्न पनि नपाए पनि त्यसलाई बिस्तारै यही आध्यात्मिक टेलिभिजनका माध्यमबाट विविध किसिमका धर्मभित्रको विज्ञानका विषयहरूलाई हामीले सुन्नेछौँ अनि अझै मनन गर्नेछौँ र त्योभित्र हजुर हामी सबैको श्रद्धा जाग्नेछ भन्ने आशा अपेक्षा गर्दै फेरि पनि आध्यात्मिक टेलिभिजन र गुरु बालचन्द्र गुरुलाई कृतज्ञता अर्पण गर्न चाहन्छु।
हुन्छ गुरु, यहाँले आफ्नो अमूल्य समय प्रदान हामीलाई गर्नुभयो र जुन समयबाट हामीले यो संस्कारको महत्त्वको बारेमा सम्पूर्ण दर्शकहरूलाई यो जानकारी प्रदान गराउन हामी समर्थवान भयौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँप्रति आभार व्यक्त गर्दछौँ। हस्त नमस्कार। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो पण्डित सागर सापकोटा। उहाँसँग अन्तर्संवादमा आज हामीले संस्कारको बारेमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, पक्कै पनि संस्कार हाम्रो जीवन हो, हाम्रो अस्तित्व हो। किन भन्दा संस्कारबाट नै हामी संस्कारित बन्छौँ र संस्कारितबाट नै हाम्रो जीवन हामीले खोजेको लक्ष्यमा पुग्न सक्दछ। बिहान स्नानदेखिको बेलुका शयनसम्मको संस्कार पद्धतिहरू छन्। अझ भनौँ, गर्भाधान संस्कारदेखि मृत्यु संस्कारसम्म वैदिक शास्त्रहरूमा संस्कारको पनि पक्ष विपक्षको बारेमा चर्चा गरिएको छ। प्रत्यक्ष रूपमा भनौँ, अझ अप्रत्यक्ष रूपमा पनि संस्कारले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्दछ। बिहान उठेर ब्रह्ममुहूर्तमा स्नान गर्ने कुरादेखि लिएर मृत्यु संस्कारसम्मका कुराले हाम्रो जीवनमा वैज्ञानिक तौरबाट पनि प्रत्यक्ष प्रभाव पारिराखेको छ। दर्शकवृन्द, यसकारण हामीले हाम्रो संस्कारलाई भुल्नु हुँदैन। संस्कार संरक्षण गर्नु भनेको आफ्नै संरक्षण गर्नु हो, आफ्नै समाजको, राष्ट्रको, व्यक्तिको संरक्षण गर्नु हो। दर्शकवृन्द, अन्य अर्को श्रृङ्खलामा अन्य विशेष व्यक्तित्वसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको आध्यात्मिक संवाद कार्यक्रमको यो श्रृङ्खलामा भने क्यामेरामा सञ्जय राई र केशव पाण्डेको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी, 07855505050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाट।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9847164053। 9847329478।
गजेडा।
076550365। 9857050361।
जय बुद्ध केबल सेवा।
076560567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल।
9801619550। 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819855444। 9801615444।
ज्योति 3 कोरिया चोक।
9812172400।
सिद्धार्थ केबल चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल हरबरा।
9814882890।
हुकुम केबल एकराही।
9804818753।
मनोज केबल दुबेही गोब्राही।
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023455466।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fickle cable TV network Fikkal.
027540474, 9801413666।
Fickle cable TV network Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046530635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 015536107, 015554706। Lokanthali 9851083574, 015539012। नयाँ ठिमी 016637878। सूर्य विनायक 016614509। दुवाकोट 015090977।
एभिएन केबुल भक्तपुर दत्तात्रय 016613613, 9841404229। एभिएन केबल सूर्यविनायक 3 ब्रह्मनगर 9841797997।
बोडे 9818856211। सिद्धिपुर 015580706, 9801228038, 9801228039, 9801228040, 9801228041। कोटेश्वर 9841403415, 9861204001, 9813610728, 9803898733। Dhapakhel 9841380030, 9860465839। TV link Sitapaila Kathmandu 014299557, 014038273। Sitapaila cable 014302030। Kirtipur 014333043। Raniban 014880487। Khusibu 014365649, 9801085216। Nala Banepa 011411006। Chobar 014335071। Pharping 014710754, 9801180984। नयाँ बानेश्वर 014496434। अनामनगर 9841595684।
पेप्सी कोला 014991 818, कोटेश्वर 9841404727, भक्तपुर 01 6619619, सहयोगी केबल 9841122701, धादिङ देउराली 9841838434। काठमाडौँ cable network Dhapasi, phone number 01 4358220, 01 4377476। Gokarna 9861452324, Kapan 9841036575, 01 4823234, Pasikot 9851060636, Jorpati 01 4911098, 9841112954, Machhapokhari 01 4387867, 9851245405, Jay Bageshwari 01 4467870, Chabahil 9841269853, Maiju Bahal 9841244467, Maitidevi 01 4413068, 9810128613, Sinamangal पुरानो बानेश्वर 9803558507, गौशाला 9841748356, 9818411722, टोखा 01 5110 096, 9808815522, साँखु 01 4450559, 4450695, थली 01 4451259, जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081 5270 25, 081 5226 04, Kohalpur 081 54 0833, Khajura 081 56 0406, Bansgadhi 084 40 0134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723, बाइटा नेटवर्क वीरगञ्ज 9802773398, हरपतगञ्ज 9807266021, गरुडा 9807139929, चपुर 9862215991, जुडीबेला 9812275817।
श्री जय दुर्गा केबल नेटवर्क ईश्वरपुर बयलबास सर्लाही 9844043982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046 540 377, 9800800772। राजघाट 9819820947। मानपुर सर्लाही 9819868742।
बाबा केबल नेटवर्क धनगढी 091 522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
नुवाकोट 010 4120 68।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 9849644864।
मिर्चैया 033 55 00 20। गोलबजार 9807719157। कर्जन्हा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220 98011 09538। टिभी लिङ्क सीतापाइला 01 4038273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।